नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाईलाई अहिले कसले याद गरिराख्नु भएको छ, कसले चाहिँ तपाईलाई मिस गरिराख्नु भएको छ भनेर हेर्छौँ। ओके, सो एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई टारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो let's see तपाईलाई कसले याद गरिराख्नु भएको छ, कसले तपाईलाई मिस गरिराख्नु भएको छ, ओके, एन्ड किन मिस गरिराख्नु भएको छ, किन याद गरिराख्नु भएको छ भन्ने पनि हेरौँ। ओके, सो let's see तपाईलाई कसले चाहिँ याद गरिराख्नु भएको छ। Okay, changing them. Okay, तपाईलाई कसले याद गरिराख्नु भएको छ भन्दाखेरि पास्टमा तपाईले एकदमै यो पर्सन चेन्ज होस्, यो पर्सनले एफर्ट्स हालोस्, यो पर्सनले तपाईलाई माया गरोस्, तपाईलाई टाइम दियोस्, तपाईलाई एफर्ट्स दियोस् भनेर तपाईले एकदमै धेरै एक्सपेक्ट गर्नुभएको छ। एन्ड धेरै टाइम्स तपाईले उहाँलाई चेन्ज पनि गर्न खोज्नु भएको छ, ओके, उहाँकै राम्रोको लागि, किनभने उहाँको ह्याबिट्सहरू, मेबी उहाँको प्याटर्न्सहरू, उहाँको लाइफस्टाइल राम्रो थिएन। ओके, एन्ड तपाईले एकदमै धेरै माया गर्नुहुन्छ अहिले पनि यो पर्सनलाई। ओके, सो त्यसैले तपाईले चाहिँ यो पर्सन चेन्ज होस्, यो पर्सन होप लाइक यो पर्सन हिल होस्, यो पर्सनमा बुद्धि आओस् भनेर तपाईले एकदमै धेरै कामना राखिराख्नु भएको थियो। एन्ड घरिघरि यो पर्सनले तपाईलाई हर्ट गरिराखेको थियो, तर तपाई हर्ट हुँदा हुँदै पनि तपाई बसिराख्नु भएको थियो, तपाईले आफूलाई लुज गरिराख्नु भएको थियो, तर पनि तपाई बसिराख्नु भएको थियो यो कनेक्सनमा, किनभने एकदमै धेरै माया गर्नुहुन्थ्यो तपाईले यो पर्सनलाई। ओके, एन्ड आफै हर्ट भए पनि तपाई यो पर्सन कहिले न कहिले त चेन्ज होला, यो पर्सनले कहिले न कहिले तपाईको भ्याल्यु गर्ला, तपाईको रेस्पेक्ट गर्ला, तपाईको एफर्ट्सलाई रेसिप्रोकेट गर्ला भनेर तपाई बसिराख्नु भएको थियो। एन्ड तपाईले आफैलाई लुज गरिराख्नु भएको थियो। ओके, आफैलाई लुज गरिराख्नु भएको थियो, तपाईको मेन्टल हेल्थ ठिक थिएन। ओके, यो कनेक्सनमा तपाई ह्याप्पी हुनु हुँदैन थियो। ओके, ह्याप्पिनेस भन्दा पनि पेन तपाईले धेरै एक्सपिरियन्स गर्नुभएको छ यो कनेक्सनमा। एन्ड यो पर्सनले तपाईलाई एकदमै धेरै हर्ट गर्नुभएको छ, ओके, एकदमै धेरै पेन दिनुभएको छ, एकदमै धेरै हर्ट गर्नुभएको छ। सो यही पर्सनले चाहिँ तपाईलाई अहिले मिस गरिराख्नु भएको छ। सो अगेन तपाईले एकदमै धेरै कोसिस गरिराख्नु भएको थियो, ओके, लाइक एकदमै धेरै कम्प्रोमाइजेस तपाईले गरिराख्नु भएको थियो। एन्ड यो पर्सनले चाहिँ तपाईलाई कस्तो फिल गराइराख्नु भएको थियो भन्दाखेरि तपाईलाई माया गर्न चाहिँ एकदमै धेरै गाह्रो छ, ओके, किनभने अगेन तपाईले एफर्ट्स हालेको हालै गरिराख्नु भएको थियो, कम्प्रोमाइजेस गरेको गरै गरिराख्नु भएको थियो, एन्ड तपाईको पर्सनकोबाट चाहिँ केही पनि थिएन। ओके, खालि तपाईलाई पेन दिने, तपाईलाई हर्ट गर्ने, झुट बोल्ने, डिसअनेस्ट हुने, कनेक्सनबाट भाग्ने, तपाईलाई फर ग्रान्टेड लिने, त्यो मात्रै भइराखेको थियो। ओके, एन्ड सायद कमिटमेन्ट पाउनमा तपाईले एकदमै धेरै प्रब्लम्स फेस गर्नुभएको छ यो पर्सनसँग, किनभने एकदमै धेरै इन्डिसाइसिभ, ओके, एकदमै धेरै हट एन्ड कोल्ड एनर्जी, घरि के भन्ने, घरि के भन्ने, ओके, घरि के गर्ने, घरि के गर्ने, ओके, कहिले चाहिँ एफर्ट्स हाल्ने, कहिले चाहिँ माया एक्सप्रेस गर्ने, कहिले चाहिँ सडनली विथड्र गर्ने। सो एकदमै लाइक इन्डिसाइसिभ एनर्जीमा उहाँ हुनुहुन्थ्यो। एन्ड अगेन तपाईँले जे डिजर्भ गर्नुहुन्थ्यो त्योभन्दा एकदमै कममा तपाईँ सेटल गरिराख्नु भएको थियो। एन्ड यो पर्सनले चाहिँ एकदमै धेरै माइन्ड गेम्स खेलिराख्नु भएको थियो तपाईँसँग। लाइक I said, तपाईँको मेन्टल हेल्थको ब्यान्ड बजिरहेको थियो यो कनेक्सनमा, तपाईँको सेल्फ वर्थको ब्यान्ड बजिरहेको थियो यो कनेक्सनमा। टु अट्याच्ड, अगेन तपाईँ एकदमै धेरै अट्याच्ड फिल गर्नुहुन्थ्यो। सो धेरै अट्याच्ड भएर पनि तपाईँले छोड्न सकिराख्नु भएको थिएन यो पर्सनलाई, ओके, अगाडि बढ्न सकिराख्नु भएको थिएन, तपाईँको एक्सपेक्टेसन्स मिट भइरहेको थिएन, त्यही पनि इन अ वे तपाईँ एकदमै आफ्नो बबलमा, ओके, डिल्युजनमा बसिराख्नु भएको थियो। सो मेबी एकदमै अट्याचमेन्ट इस्युज पनि हुनसक्छ तपाईँहरू दुवैजनाको, जहाँ चाहिँ उहाँ चाहिँ अट्याच्ड हुन खोजिराख्नु भएको थिएन एन्ड तपाईँ चाहिँ एकदमै धेरै अट्याच्ड भइराख्नु भएको थियो, एकदमै धेरै एक्सपेक्टेसन्स राखिराख्नु भएको थियो तपाईँले यो पर्सनबाट। ओके, बट तपाईँको एक्सपेक्टेसन्स मिट नहुँदा हुँदै पनि तपाईँ बसिराख्नु भएको थियो, किनभने एकदमै धेरै ड्रिम्स, एकदमै धेरै सपना थियो तपाईँको यो कनेक्सनमा, यो पर्सनसँग, जुन चाहिँ तपाईँले let go गर्न सकिराख्नु भएको थिएन। No good ones. Okay, यो अगेन है, यो पर्सनले यति धेरै हर्ट गरेको छ कि तपाईँलाई अहिले तपाईँको लाइफमा कोही पनि आउन सक्दैन, या त लभ भनेको त्यस्तै हो, ओके, लभ भनेको it does not exist, कोही पनि राम्रो मान्छे छैन यो दुनियाँमा। अहिले तपाईँलाई लिटरली त्यसरी नै फिल भइरहेको हुनसक्छ। एन्ड यो पर्सनले तपाईँलाई जानी जानी हर्ट चाहिँ गरिराख्नु भएको थिएन, ओके, नराम्रो पर्सन, नराम्रो इन्टेन्सन्स भएको पर्सन चाहिँ होइन, बट उहाँको पनि एकदमै धेरै ट्रमा देखिराखेको छु, ओके, जहाँ चाहिँ उहाँको लाइक पास्ट एक्सपिरियन्सेसहरू यति नराम्रो थियो कि उहाँले यो कनेक्सनको रियालिटीलाई हेर्न नै सकिराख्नु भएको थिएन, आफ्नो पेन, आफ्नो ट्रमाको कारणले गर्दाखेरि, आफ्नो पास्ट एक्सपिरियन्सेसको कारणले गर्दाखेरि, ओके, जहाँ चाहिँ उहाँले यति धेरै बिट्रियल, यति धेरै हार्ट एक एक्सपिरियन्स गर्नुभएको थियो कि उहाँको माइन्डसेट कि ओके यो लाइफमा लभ एक्जिस्ट गर्दैन, यो लाइफमा कोही पनि राम्रो मान्छे छैन, जसले पनि आउँछ युज गर्छ, त्यस्तो खालको माइन्डसेट थियो। एन्ड तपाईँले यति धेरै एफर्ट्स हाल्दा हाल्दै पनि, यति धेरै माया दिँदा दिँदै पनि उहाँले तपाईँलाई छोडेर जानुभयो, उहाँले वक अवे गर्नुभयो, किनभने उहाँले आफ्नै स्टोरीमा बिलिभ गरिराख्नु भएको थियो कि यो कनेक्सन वर्कआउट गर्दैन, कि तपाईँले पनि उहाँलाई धोका दिनुहुन्छ, कि तपाईँले पनि उहाँलाई युज गर्नुहुन्छ, हो कि उहाँको माइन्डसेट नै त्यस्तो थियो, हो कि। सो यदि उहाँले तपाईँलाई हर्ट गर्नुभयो, उहाँले तपाईँबाट वक अवे गर्नुभयो, then it does not mean कि तपाईँमा केही कमी थियो, हो कि it means कि तपाईँको पर्सनको या त यो पर्सनको माइन्डसेट नै यस्तो थियो, उहाँको बिलिफ नै यस्तो थियो कि तपाईँले पनि छोडेर जानुहुन्छ, तपाईँले पनि वक अवे गर्नुहुन्छ, यो कनेक्सनको रियालिटी, तपाईँको ट्रुथ उहाँले देख्न सकिराख्नु भएको थिएन। एन्ड तपाईँले उहाँलाई छोडेर जानुभन्दा अगाडि, तपाईँले उहाँलाई हर्ट गर्नुभन्दा अगाडि उहाँले आफै नै छोडेर गइदिनु भयो, ओके, आफैले नै तपाईँलाई हर्ट गरिदिनु भयो। ओके, now let's see यो पर्सनले तपाईँलाई किन याद गरिराख्नु भएको छ, ओके, किन चाहिँ याद गरिराख्नु भएको छ अहिले। नाइन अफ पेन्टिकल्स। ओके, यो पर्सनलाई चाहिँ अहिले के फिल भइरहेको छ भन्दाखेरि तपाईँ वक अवे गरिराख्नु भएको छ, तपाईँ डिट्याच भइराख्नु भएको छ, तपाईँलाई अब उहाँको जरुरत छैन, तपाईँ मुभ अन भइराख्नु भएको छ। एन्ड सडनली त्यो सिफ्ट, त्यो चेन्ज इन एनर्जी उहाँले एक्सपिरियन्स गरिराख्नु भएको छ। सो तपाईँले डिट्याच गरिराख्नु भएको छ, तपाईँले वक अवे गरिराख्नु भएको छ, आफ्नो एनर्जी पुल अवे गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँले तपाईँलाई एकदमै धेरै याद गरिराख्नु भएको छ अहिले, एन्ड उहाँले तपाईँलाई लुज गरिराख्नु भएको छ। ओके, एक्चुली नै तपाईँलाई लुज गरिराख्नु भएको छ, एक्चुली नै तपाईँले गिभ अप गरिराख्नु भएको छ भनेर चाहिँ उहाँले फिल गरिराख्नु भएको छ।
ओके, सो त्यस कारणले गर्दाखेरि पनि यो पर्सनले अहिले तपाईँलाई एकदमै धेरै मिस गरिराख्नु भएको छ। एन्ड तपाईँको पर्सनले अहिले बुझिराख्नु भएको छ तपाईँको भ्याल्यु, तपाईँको वर्थ एकदमै धेरै राम्रोसित बुझिराख्नु भएको छ, किनभने उहाँले तपाईँलाई रिप्लेस गर्न खोज्नु भएको छ, उहाँले वक अवे गर्न खोज्नु भएको छ, बट उहाँले सक्नु चाहिँ भएको छैन, किनभने जुन माया, जुन स्टेबिलिटी, जुन केयर तपाईँले उहाँलाई दिनुभएको थियो त्यो उहाँले अरू कतै पनि पाइराख्नु भएको छैन। सो आफूलाई जति डिस्ट्र्याक्ट गर्न खोजे पनि उहाँले सकि नै राख्नु भएको छैन। ओके, किनभने जुन कनेक्सन तपाईँहरूको थियो त्यो रियल थियो, एन्ड जुन कनेक्सनमा उहाँ अहिले हुनुहुन्छ या त जुन कनेक्सन उहाँले एक्सपिरियन्स गरिराख्नु भएको थियो पास्टमा, जुन कनेक्सनहरूसँग उहाँ अट्र्याक्ट भइराख्नु भएको थियो पास्टमा, त्यो चाहिँ एकदमै धेरै सुपरफिसियल कनेक्सन थियो। एन्ड तपाईँसँग जुन कनेक्सन थियो त्यो रियल थियो, त्यो इमोसनल कनेक्सन थियो, त्यो जेन्युन कनेक्सन थियो। Okay, so that is why उहाँले तपाईँलाई एकदमै धेरै याद गरिराख्नु भएको छ। एन्ड अगेन है, पास्टमा यदि एकदमै तपाईँले उहाँलाई चेज गर्नुहुन्थ्यो, एकदमै धेरै एफर्ट चाल्नुहुन्थ्यो भने अहिले तपाईँले पुल अवे गरिराख्नु भएको छ, अहिले तपाईँले आफूमा फोकस गरिराख्नु भएको छ। सो त्यस कारणले गर्दाखेरि पनि अब सडनली तपाईँको पर्सनलाई चाहिँ तपाईँको लस, तपाईँको एब्सेन्स फिल भइरहेको छ। कि जब तपाईँ कसैको पछाडि एकदमै धेरै भागिराख्नु भएको हुन्छ तब त्यो पर्सनले तपाईँलाई भ्याल्यु गर्दैन, तब त्यो पर्सन तपाईँबाट भागिराखेको हुन्छ। तर जब तपाईँले आफूमा फोकस गर्न थाल्नुहुन्छ, let go गर्न थाल्नुहुन्छ, त्यो पर्सनले तपाईँलाई मिस गर्न थाल्छ, याद गर्न थाल्छ। एन्ड यो कनेक्सनमा त्यही नै भइरहेको छ। त्यसैले अगेन तपाईँले पुल अवे गरिरहेको उहाँले फिल गरिराख्नु भएको छ, लस फिल गरिराख्नु भएको छ। त्यसैले उहाँले तपाईँलाई एकदमै धेरै याद गरिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ, साइन्स एन्ड सिन्क्रोनिसिटिज देखिराख्नु भएको छ। त्यो पेन, त्यो हार्डसिप उहाँले अहिले एक्सपिरियन्स गरिराख्नु भएको छ। ओके, आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छैन, उहाँले बुझिराख्नु भएको छ माया के हो, जेन्युन कनेक्सन के हो र सुपरफिसियल कनेक्सन के हो भनेर। ओके, एन्ड जताततैबाट पनि उहाँले हार्डसिप एक्सपिरियन्स गरिराख्नु भएको छ, लस, बिट्रेयल एक्सपिरियन्स गरिराख्नु भएको छ। सो तपाईँको याद उहाँलाई अहिले एकदमै याद आइरहेको छ, किनभने तपाईँले जहिले पनि उहाँको साथ दिनुभएको छ, जहिले पनि उहाँलाई सपोर्ट गर्नुभएको छ। ओके, यो पर्सन तपाईँको लाइफमा कमब्याक गर्न खोजिराख्नु भएको छ, आउन खोजिराख्नु भएको छ तपाईँको लाइफमा। ओके, एन्ड साइन्स सिन्क्रोनिसिटिजहरू पनि तपाईँहरू दुवैजनाले एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ। Now let's see यो पर्सनले एक्सन लिनुहुन्छ कि हुँदैन। सिक्स अफ कप्स, रिकन्सिलिएसन हुन्छ तपाईँहरूको। ओके, रिकन्सिलिएसन हुन्छ तपाईँहरूको डेफिनेटली। तपाईँहरू दुवैजना हिल भएर अगाडि बढ्नुहुन्छ यो कनेक्सनमा। ट्रान्सफर्मेसन, चेन्ज आइरहेको छ। साइन्स एन्ड सिन्क्रोनिसिटिज तपाईँहरू दुवैजनाले एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ। देखिराख्नु भएको छैन भने अब साइन्स एन्ड सिन्क्रोनिसिटिज तपाईँले झन् देख्न थाल्नुहुन्छ। ओके, सो यो कनेक्सनमा फ्रेस स्टार्ट आइरहेको छ। तपाईँहरू दुवैजना त्यो सरी, तपाईँहरू दुवैजनाले यो कनेक्सनलाई फेरि रिबिल्ड गर्नुहुन्छ। ओके, एन्ड प्लिज यो पर्सनलाई कन्ट्याक्ट नगर्नुहोस्, अगेन उहाँको पछाडि नभाग्नुहोस्। यो पर्सन आफै तपाईँको लाइफमा आउनुहुन्छ जब तपाईँहरू दुवैजना यो फ्रेस स्टार्टको लागि रेडी हुनुहुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.